प्रिय भक्त सज्जन, यदि तपाईको घरमा पितृदोष परेको छ अथवा तपाईलाई पितृदोष परेको महसुस भइरहेको छ अथवा तपाईले कतै चिना टिप्पण कुण्डली हेराउँदाखेरिदेखि पितृदोष तपाईको कुण्डलीमा देखाएको छ, तपाईका विभिन्न विभिन्न कामहरू चाहिँ बिग्रिरहेका छन्, भने जस्तो कामहरू बनिरहेका छैनन्, छोरा छोरी सन्तानहरू कुलतमा फसिरहेका छन्, नराम्रो नराम्रो आचरण गरिरहेका छन्, नराम्रो चाहिँ नि भइरहेको छ, विभिन्न कामहरूमा बाधा आइरहेको छ, तपाईलाई चाहिँ नि मेरो घरमा पितृदोष परेछ कि क्या हो भन्ने महसुस भएको छ भनेदेखि हजुरले यो एउटा उपाय गर्न सक्नुहुनेछ। यदि तपाईले यो महा उपाय गर्नुभयो भनेदेखि म विश्वस्त छु कि तपाईको यो पितृदोष निवारण हुनेछ। तपाईले एक दिन दुई दिन गरेर हुँदैन, यो भने तपाईले प्रत्येक दिनै गर्नुपर्दछ। यदि तपाईलाई त्यस्तो समस्या छ भने मात्रै गर्नुहोला। यदि तपाईलाई त्यस्तो समस्या छ भनेदेखि यो उपाय तपाईले गर्न सक्नुहुनेछ। अब उपाय के रहेको छ त भन्दाखेरि हजुरले सबैभन्दा पहिला त एउटा तामाको अङ्खरा लिनुहोला र त्यो तामाको अङ्खरामा जल राख्नुहोला, त्यो जलमा थोरै तिल राख्नुहोला अनि थोरै कुश राख्नुहोला र थोरै दुध मिसाएर हजुरले आफ्नो दक्षिण दिशातिर जानुहोला र दक्षिण दिशा फर्केर जसरी हामीले सूर्य नारायण भगवानलाई अर्घ दिन्छौँ त्यसरी नै त्यो अङ्खरामा राखेको दुध, जल, तिल, कुश चाहिँ नि सूर्यलाई अर्घ दिए जसरी नै हजुरले सर्र आफ्ना पितृहरूको स्मरण गर्नु। कता? दक्षिण दिशातिर फर्केर पितृहरूलाई सम्झनु। हजुरले काज क्रिया गर्दा, अन्तिम संस्कार गर्दाखेरि त्यस्ता कुनै हामीले गल्ती भएका रहेछन्, जान अनजानमा गल्ती भएका रहेछन् भनेदेखि क्षमा गरिदिनु होला, सदैव प्रसन्न रहनु होला हे पितृदेव भनेर हजुरले त्यसरी प्रत्येक दिन दक्षिण दिशातिर गएर आफ्नो घरको छतमा गएर दक्षिण दिशा फर्केर पनि दिन सक्नुहुन्छ। र त्यसै गरेर हजुरलाई जसरी सहज हुन्छ त्यसरी चाहिँ नि दिनुभयो भनेदेखि तपाईँको यो पितृदोष चाहिँ नि निवारण हुने गर्दछ। हजुरले यो एउटा उपाय गरेर हेर्नुहोस्, म एकदम विश्वस्त छु कि तपाईँको यो पितृदोष अवश्य नै निवारण हुनेछ।